निर्माणलाई तीव्रता दिन धनगढी उपमहानगरद्वारा भौतिक संरचना हटाउन सुरु। सुर्खेतको वीरेन्द्रनगरमा सिटी बस पार्क अझै बनेन। लिखु गाउँपालिकामा भने विकासले फड्को मार्दै। 5 महिनाभित्र अनिवार्य शिक्षा ऐन ल्याउने शिक्षा मन्त्रालयको तयारी। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउने योजना। जिल्ला कारागार दार्चुलामा क्षमताभन्दा बढी कैदीबन्दीहरू बस्न बाध्य। समस्या समाधानमा सम्बन्धित निकायले चासो नदिएको कारागारका सूचना अधिकारी ठाकुरको भनाई। यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णयमा पुनर्विचार गर्न नसकिने सरकारको स्पष्टोक्ति। सार्वजनिक यातायातको सिट संख्याको उचित व्यवस्थापन गर्ने आश्वासन। र कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी। बैठकले पार्टी एकताको सन्देश दिने कंग्रेस नेताहरूको दावी। बैठक बुधबारसम्म चल्ने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। विगत लामो समयदेखि भौतिक संरचनाकै कारणले कछुवा गतिमा अघि बढेको मोहनापुल अत्तरीया 6 लेन सडक निर्माणलाई गति दिन धनगढी उपमहानगरपालिकाले भौतिक संरचना हटाउने काम सुरु गरेको छ। धनगढी उपमहानगरपालिका क्षेत्रभित्र पर्ने केही ठूला घरधनीहरूको अटेरीपनाले 2 वर्षमा सम्पन्न गर्नुपर्ने सडकको काम 1 वर्ष पुग्नै लाग्दा समेत 15%मै सीमित रहेको छ। सर्वोच्चको आदेशपछि पनि कतिपय घरधनीले आयोजनाको सूचनालाई नटेरेपछि धनगढी उपमहानगरपालिकाको नेतृत्वमा सुरक्षाकर्मी सहित सडकका आसपासका ठूला संरचनाहरूमा डोजर लगाइएको छ। डोजर प्रयोग गरी सुरु गरिएको संरचना हटाउने काम उपमहानगरपालिकाले कदम चालेको हो। अब सडक निर्माण तीव्र गतिमा अघि बढ्ने नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो।
अहिलेसम्म अब सबै हाम्रै हुन्, हाम्रै जनता हो, भोलि गर्छु पर्सि गर्छु भन्दा सुनिराखेको अवस्था थियो। ल गरिदिनुहोस् न गरिदिनुहोस् न भनेर उहाँहरूसँग पटक पटक अनुरोध गरेको थिएँ, तर उहाँले त्यो कहिले त्यो मान्नु भएन। अहिले पनि म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु, जो बाँकी रहेको छ यसलाई निरन्तर गरिदियो भने, किनभने यो बजेटहरू सधैँ आइराख्दैन। यो बजेट फ्रिज भयो भने हामीले यसलाई बनाउन सकेनौँ भने अर्कोचोटि अर्कोचोटि यो मात्र होइन, अन्यत्र बजेट आउने बजेटहरू पनि नआउने सम्भावना हुनसक्छ। र अहिले मेरो बाध्यतावश उहाँहरूले सुन्दै नसुनेका कारणले मैले अहिले बाध्यतावश हान्नु पर्यो। हान्दाखेरि पनि उहाँहरूलाई नरिसाउनु हुन पनि अनुरोध छ, किनभने मेरो बाध्यता थियो। किनभने धनगढी उपमहानगरपालिकाले 6 लाइनमा कुनै पनि सहयोग गरेको छैन भन्ने कुरा 10 महिनासम्म मैले चाहिँ झेलिराखेको थिएँ, स्ट्याटसमा झेलिराखेको थिएँ। मेयर फेलियर मेयर भयो भन्ने सुनिराखेको थिएँ, कमजोर मेयर भयो भन्ने सुनिराखेको थिएँ। मैले भने म कमजोर होइन, म जनताका पक्षमा भएका कारणले म अहिलेसम्म चुप लागिराखेको अवस्था।
केही घरधनीहरूले सडक क्षेत्र खाली गर्न अटेरी गरेपछि आयोजना कार्यालय र धनगढी उपमहानगरपालिकाले संयुक्त रूपमा संरचना भत्काउन सुरु गरेको हो।